के हो 10-12 वर्ष भएको मान्छेलाई।
इलिगल हो,
ए
अँ
हो,
बाटोबाट
इलिगल हो।
के हो यार, साँच्चै थाहा छैन जस्तो गर्छ त बुढोले। त्यस्तो नाङ्गो हिँड्नु हुँदैन नि बाहिर।
बाहिर मात्रै होइन, कम्पनीभित्र पनि यस्तो जिउहरू देखाउनु हुँदैन अरे क्या। त्यो चाहिँ मलाई पहिला त्यहाँ यलछरीमा काम गर्दा त्यो सुड्डो थियो नि, त्यसले भने हो। अब गर्मीमा त हामी त नेपालमा त यस्तो गरेर हिँड्ने चलन छ नि त, त्यस्तो गर्नु हुँदैन।
नेपालमै पनि भनेर पठाउँछन्, ट्रेनिङ सेन्टर पनि भन्छ, किताबमा पनि खोइ कहाँनिर त्यो पढाउँदाखेरि भन्छ, त्यो पढाउने बेला मास्टरले
मैले चाहिँ अरू होइन, म यही त्यहीको त्यो सुड्डोले भनेर थाहा पाएको मैले चाहिँ त्यसरी हुँदैन भनेर।
के गर्दा गर्दा
नत्र
लागि हो त।
हामी नेपालमा त त्यस्तै नाङ्गै हिँडिन्छ नि त होइन,
सबै खोलेर प्यान्ट पनि आधा टङ्गाएर
त्यो होइन प्यान्ट चाहिँ खोलिँदैन हो।
हिजो भक्तलाई नि कराइरहेको थियो त उहाँ बल्खुमा। भक्ति उहाँ खोलेर उहाँ जिउ देखाइरहेको थियो, कोरियन बुढाले कपडा लगा भन्थ्यो,
अझ जाने भयो भिडियो चाहिँ।
जान्छ नि।
तर कहाँसम्म जान्छ थाहा छैन। जाँदै जाँदै
कतिजना आयो हामी? उता को को रहे? भक्त, फौजी,
राम
दुईजना बाँकी हो।
राम, 5जना रहे।
भक्त फौजी अर्को दुईजना
पवन
पवन, 5जना, 11जना आयौँ हामी।
पवन पनि छ।
है।
अनि भोलि त उता नाम्याङ जाने होला नि त,
बुझेन
नाम्याङ जाने होला नि त भोलि त सपिङ।
भोलि त
भोलिलाई त पुग्छ, पर्सिलाई पुग्दैन सपिङ।
बुझेन
के किचनको
कति भयो सामान
मासु 2 पोका।
होइन के हो?
अघिल्लो हप्तै कहिले पऱ्यो
अघिल्लो, त्यसको अघिल्लो हो, अघिल्लो हप्ता नपुगेको यहीँबाट ल्याएको भने नि तिमीहरूले, यही ओकेमार्टबाट ल्याएको भने होइन नपुगेको। के हेर्न थाल्यो केटाहरू?
कहीँ डुम लाग्यो बढी लाएर हो क्या हो?
ल है, आज चाहिँ हामी यो कम्पनी नजिकै सिक्ताङमा खाना खानलाई जाँदैछौँ। आजकल कम्पनीमा काम गरेर बेसिकमै छ, बेसिक पनि होला कि नहोला जस्तो अवस्था छ। अनि आज चाहिँ 5 बजे काम सकेर सबैजना मिलेर जानुपर्ने, तर दुई चारजना साथीहरू चाहिँ छुट्टै, जम्मा 16जनामा
7जना मात्रै छ त।
5जना जति छुट्यो होला, 11जना छौँ हामी। हामी यहाँ 4जना, उता 3जना यहाँ छौँ, बाँकी उता आफू के। किचनमा त के पो थियो आज खाना, बिर्सेँ त मैले।
साग
काठको साग।
त्यो के भन्छ त्यो कडा न कडा कडा खोलियो होइन। खै अरू
बाटो क्रस हाल्नु न
हो,
बाटो क्रस हाल्नु के त
राम्रो उता
अरू खै
क्रस गरिसक्यो।
पर के गर्छ त?
त्यो जेठ सात पुग्दैन भन्नु।
आगो लाग्यो। अरे हो र, हो कि क्या हो? हो रहेछ।
कहाँ आगो लाग्यो? भर्खरै सुरु भयो।
हो हो, आगो लाग्ने नै हो। हो
कोरियामा जहिले आगो लागि मात्रै हुन्छ, के भएको?
भर्खर सुरु भएको रहेछ क्या, नभए अघिसम्म धुवै थिएन।
हो, हिजो अस्ति सुवानबाट आएको कि यो गाडी यहाँ निम्साइ कुवा बिग्रेर यार, गाडी बिग्रेर यो
लोकल गाडी।
मलाई त टायरहरू के भयो कि भित्र
404
अनि कसरी आउनुभयो त?
हिँडेर नाम्याङसम्म आएँ, अनि नाम्याङबाट गाडी बिग्रियो एकछिन नै भनेर झऱ्यो होइन। अनि एकछिनमा त गाडी त बिग्रियो, सबैजना झर झर हिँडेर जाऊ पो भन्छ यार।
नोटिफिकेसन त आएकै छैन त अझै।
केही डराएको हुन सक्छ नि भ्यासहरू।
आएको त होइन होला हौ त।
आगो लाग्यो यहाँ।
आग लाग्यो नै हो, कहाँ त्यत्रो धुवा केबाट उठ्छ?
बिग्रियो होला नि त त्यसको सेन्सर।
त्यस्तो धुवा उडायो भने त अहिले आइहाल्छ नि।
नत्र मेसेज आउनु, नोटिफिकेसन आउनु पर्ने त आगो लाग्यो भने
अनि दाइ भन्नु न, तपाईँ हाम्रो कम्पनीमा गाडी आउँदा
अब उता जानकारी हुँदै होला नि त, त्यो आगो लाग्ने बित्तिकै हाम्रोमा आउने होइन नि त।
राति अनि आगो लाग्यो अनि नेपाली रोइटरले भएको
हो र।
अनि
कोरियामा तर लास्टै आगो लाग्ने नि त है।
ए तपाईँ गएपछि नि दाइ
हुन्छ नि,
यो हामी आइकन पनि एउटा दुईवटा तिनवटा कम्पनी वरिपरिको लागिसक्यो, वरिपरिको।
बजारमा
लाग्छ कुन दिन हाम्रै लाग्छ कि जस्तो लाग्छ हाम्रै कम्पनी।
है त्यति साह्रो पनि बोलिहाल्नु
लाग्यो भने त लागिहाल्यो नि।
लाग्यो भने त अब कसले देखेको छ र,
केटाहरू अहिले त साइरन बज्दा पनि टेर्दैन, कुन दिन
हेर्दैन नि। त्यो यत्तिकै बच्छ भन्ने हुन्छ नि त हामीलाई।
त्यही पाक्छन् कुन दिन।
सेन्सर त सेन्सरले काम नगरेपछि
अनि साँच्चीकैको अनि आगो लाग्यो भने त अनि त्यही।
त्यो एउटा कथा होइन त, बाघ आयो बाघ आयो भन्छ, लास्टमा साँच्चीकै बाघ आउँदाखेरि कोही हुँदैन नि।
त्यो त कति कक्षामा पढेको हो
त्यो कति मैले चाहिँ यो सुन्न चाहिँ सुनेको,
त्यो, प्राविमै होइन
खै याद चाहिँ छैन, सुन्न चाहिँ सुनेको मैले पनि।
पढेको।
बाघ आयो बाघ आयो भन्छ, जहिले झुक्काउने गाउँलेलाई,
बाघ आयो बाघ आयो भन्दै झुक्क्याउँछ, अनि लास्टमा त
साँच्चीकै बाघ आउँछ।
साँच्चीकै आएर त्यसको उयोहरू सबै खाइदिन्छ क्या, बाख्राहरू। ले एकछिनमा आएर हेर्न जानुपर्छ।
नामयाङ नामयाङ नामयङ दुईवटा, नामयङ नामयाङ।
एउटा नाम्याङ जुसी भन्ने पनि छ नि।
सौल, ए सौलको हो त्यो त,
त्यो त सहरबाट पनि निकै टाढो पर्छ,
सौल एरियामै पर्छ तर टाढो त चखाइ।
तर टाढो पर्छ है त्यहाँबाट। त्यो माथि ट्रेन
हाम्रो पनि यहाँ एउटा ट्रेन स्टेसन हुनुपर्ने क्या नजिकै।
हुनुपर्ने नि। तर त्यो नाम्याङको ट्रेन चाहिँ कहाँ कता जाने हो?
को त्यो माथि माथिबाट त लिक छ होइन, तर त्यहाँ ट्रेन हिँड्छ कि हिँड्दैन भन्ने कुरो हो कि।
त्यसको जुन चढ्ने ठाउँ स्टेसन चाहिँ तल त्यो कहाँ भन्छ भने डिएस फ्याङन छ नि, त्यहाँदेखि अलिक तलतिरबाट यता आउँछ नि बाटो।
वासाङ सिसाङ, अँ वासाङ सिसाङमा बनाउने भन्नुभएको होइन अस्ति नै।
त्यो बाटो यता छ नि, यतापट्टि त्यहाँबाट यता पश्चिम आउने त्यो बाटो आयो भने अलिक यता बनाइरहेको छ,
अँ हजुर, अँ त्यहाँ स्टेसन बन्ने रहेछ।
बनाउँदैछ,
भनेपछि एउटा स्टेसन त चाहिने, अब सुरु गर्छ होला
सकायो होला अब। तर त्यहाँ अनि हाम्रो त्यहाँ कसरी जाने हामी चढ्नलाई?
ट्याक्सी
त्यहाँ लागि परि गयो भने मात्रै बसले भेट्दैन,
होला नि त, रुटमा हाल्ला नि त केही त,
हाल्छ होला हाल्नु त। हाम्रो डाइरेक्ट नहाले पनि नाम्याङबाट त्यो घुम्दै घुम्दै आउने बनाउँछ होला
नामेबाट त हालिहाल्छ। त्यसले नामेको नजिक भएपछि विशेष अब फोकसै त्यतैको मान्छेलाई गर्ने हो नि त त्यसले त।
केटाहरू। त त्यो कता उता सुवनतिर जाने होइन होला, त्यो चाहिँ यता फेन्तेकतिर जाने होला सायद।
बिचमा जक्सन भेटिहालिन्छ नि चेन्ज गर्नु त।
अनि त्यति चेन्ज गर्नुभन्दा त बरु डाइरेक्ट गइन्छ नि। त्यहाँ चढ नाम्याङबाट 1004 चढ्यो भने कुरो पुगिहाल्छ त। हाम्रो गाडी अहिले नआउने भयो
गाडी गाडी छन् बाटोमा, आफ्नो लागि गाडी छैन।
हो।
गाडी गाडी छन् बाटोमा, आफ्नो लागि गाडी छैन। मेरो त चिटिक्क गाडी छ। के थ्री रे के
अहिले कति कति आइसक्यो? K7सम्म आएको।
अँ के छ यो टिभोली पनि राम्रो छ साङ्ग्योङको।
त्यो कति? यो साङयुङको हो।
अँ साङ्ग्योङको टिभोली।
ए
यो म साङ्ग्योङमा सर्वे गर्न जाँदाखेरि यो गाडी धमाधम बनिरहेको थियो क्या त्यतिखेर।
म त राति गएको, यहाँबाट 12 बजी उठाएर लगेको थियो। अनि कति बजे? हेलो, किन 0 0 0। ल साइकलमा बल खेल्न जाने रहेछ केटा भक्ते के हो होइन होइन, आग लाग्यो भनेर आयो त माल।
को हो र यो त दमकल आयो, दमकल आयो। यहीँ यहाँ नजिकै पनि दमकल दुई तिनवटा दमकल आएको रहेछ नि त यहाँ नजिकै।
त्यो नाम्याङ हामीले मासु किन्नेदेखि अलिक यतापट्टि छ नि त।
यो त्यहाँ होइन पुलिस अफिस नेरी छ, देखेको छु त्यहाँ त।
त्यहाँ छ, त्यहीँ कसले हेर्ने होला सबै।
होइन यहाँनिर पनि छ पछाडि दुई तिनवटा गाडी राखेको, अस्ति देखेको थिएँ, दुई तिनवटा गाडी राखेको छ कि।
हो, ऊ नै स्टेसन नै हो कि त्यो यतिको पनि राखे मात्रै हो?
होइन त्यो के सरकारी कार्यालय छ क्या त्यहाँनिर।
हो र?
यो पछाडि ठ्याक्कै यो साकुरा फुल्दैन, यो होतोबाट सिधै जाँदाखेरि यता देब्रे साइडमा
अँ अँ। तर यहाँनिर यिनीहरूको यो
आगो त लाग्यो, तर त्यति साह्रो लागेको छ जस्तो लागेन, सानै
सानो थियो होला, पछाडि
मुन्टो उडिहाल्छ नि, भट्ट त उड्छ नि, ठुलै आगो लागेको भए।
त्यो त अलिक सानो होला।
सानै हो आगो,
गयो त होइन त।
गयो
ठुलो आगो लागेको भए त एकैचोटि 10-12वटा दमकल कुद्छ नि। अस्ति त ब्याट्री कम्पनीमा लाग्यो नि आगो, बडङ बुडुङ बुडङ बुडुङ गरेर आगो
त्यो कम्पनीका त अनि साउ र बाउ छोराले कति माफ मागेका मागेको छन् त होइन, त्यो देखाइरहेको रोक्का रोइथिए अरू मान्छे धेरै मऱ्यो नि।
मार्छ, माग्नु पऱ्यो नि त, मऱ्यो नि त मान्छे।
रूपा स्टेसन
हो थोरै हो त कम्पनीको खेलाइचीको हेलचेक्राइ सेफ्टी
तर कति छिटो फैलिएको है धुवा होइन, एकैछिनमा।
हो अब यो फर्मवाला हुन्छ सबै। अब यो वालहरू हेर्नु, यसमा आगो लाग्यो भने कति चाँडो सल्किन्छ, सबै फर्ममै त हो नि।
आयो अर्को नि।
पिलुलको पनि को यही क्या हो भित्र पिलुलको पनि आएको। ए आगो धुवा कम्ती भइसक्यो।
किन धेरै कम्पनी आगो लाग्न थाल्यो नि यतै हाम्रैतिर।
गर्मी टाइममा धेरै लाग्छ।
केटाहरू किन बाहिर बस्यो त अर्डर गर्दै गर्दा आउने।
ए जग्गामा बस काठमाडौँ त 2600 लिन्छ पोखरा। होला के गर्दै गर्थ्यो होला होइन? तपाईँ त अब एक्लै भएको मान्छे आरामले बस्दा गर्नु खाने।
जगदम्बा अरे नयाँ हो,
काठमाडौँ त सोफावाला क्या पुरै नास्ता सास्ता सबै दिन्छ, कोक सोक दिन्छ होइन। म पनि देखिरहेको थिएँ भिडियोमा, पानी सानी दिन्छ, बर्गर दिन्छ, एउटा
खाना पनि त्यही दिने।
कुकिज दिन्छ, अनि ब्ल्याक टी कफी दिन्छ, बर्गर दिन्छ, कोक दिन्छ।
कति राम्रै हो।
के भन्छ नभए पोखरा जाने लोकल गाडीहरू 1200मा जान्छ क्या
ले 700-800मा लगिदिन्छ, 1200
500मा
500मा पोख्छ अहिले।
500 हो तपाईँ। काठमाडौँदेखि 500 600मा लगिदिन्छ पोखरा। अनि 2500 त धेरै आयो नि त नि, भिआइपी भएर मात्र हो।
सुविधा पनि छ खाना चाहिँ दिनु पर्ने हो, अलिकति बर्गर मात्रै भनेको
त्यही हो खाना, 4वटा कुकिज होला, ब्ल्याक टी, ए कफी, बर्गर, पानी अनि कोक।
एउटा बोतल पानी होला, स्ट्यान्डर्ड मात्रै हो कि
त्यही सोफावाला सिट हो।
भित्र जान पाउने।
कतिवटा सिकिन्छ
कतिको जोखेको
यहाँ अस्ति हामी बुझान जाँदाको लेमोजिन थियो नि, त्यस्तै हो कि
त्यो साइकलको लक कति हो हाम्रो साइकलको?
एक एक
एक एक एक तिनवटा एक। हिजो म एकचोटि खोल्नु नसकेर म
ठुलो दाइ बाटो जाउँ।
चारवटा त एक त हो नि,
चारवटा एक
तिनवटा एक त कहाँ हो?
रामको बोकेर गएको नि।
ए चारवटा एक, धेरै लताबागी जथाबागी गर्छ लगाइदियो।
चाहिँ हाम्रो
आगो लागेछ।
आगो लागेछ हौ।
खालि त्यतै मात्रै लाग्छ, त्यतै मात्रै लाग्छ।
अँ तर ठुलो होइन यो सानो आगो छ। जाउँ न अनि किन यता बसेको?
कतिजना भयो यहाँ?
एउटा ल्याएर त्यहाँ बस्दा हुँदैन, कुर्सी ल्याएर भन्नु।
9 जना कि 10 जना?
यतै बस्नु, यताबाट
ए त्यो हामी छ एउटा।
यति त।
9 जना मात्रै हो।
अरू को यो ए
त्यहाँ त ग्यास
के छ एउटै मात्रै हो? के खाने ल भन?
म पनि हड्डी नै खाने।
म त हड्डी खाने।
खाने।
मेक्सिको हड्डी काला।
सबैले हड्डी नै खाने हो।
खाने म त।
भनिहाल्नु न।
भूषण क्या हो यहाँ? ए म त भूषणलाई पो खोज्नु होइन।
आना। कानपुरी नाम राख्दा, कानपुरी नाम राख्दा सुहाउने रहेछ।
बोलाएर बोलायो भने फेरि धेर चारो नहोला भने।
खाली पेटमा।
बजार खुलेको छैन, अन्डा थिएन।
दाजु।
एउटा कप लिएर आउनु।
दाइ भन्ने अहिले उठिँदैन नखाएको रहेछ भने अनि
भूषण, तपाईँ बियर खाने? सोजु मेक्दु।
होइन, दाइलाई छैन नि त कप।
नदिनु बजिङ दाइ, धेरै पैसा बजिङ रहेछ।
कप सोजु कप।
त्यो बुढो खालि जिस्किन्छ क्या, अरू यहाँ रेस्टुरेन्ट खोलेको त यसमा आउनु पनि पर्छ।
होइन लु त्यसो
एक एकवटा
दिनेश बियर खाने होइन र त्यहाँ।
दाइ, तपाईँ सोजु हो हजुर? सोजु के आधा हालेको त हालेको भइहाल्नु।
अघिदेखि हो।
ल ल ल झ्याम्पे।
खाने नै यसरी हो त यो पनि। हेरेर बसेको सक्ने भन्यो, अझै ऊ निकाल्यो।
यो गिलास बनाउनुको कारण भनेको वान सर्ट भनेर।
वान सर्टको लागि हो।
वान सर्टको लागि बनाएको कि यो। सोजु यसमा खाँदा सही हुन्छ। भोटेहरूले चार पाँच कप फट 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 हान्छ, त्यतिखेर उठेर हिँड्छ कतिजना। भोटेहरू हाम्रो नेपाली जस्तो 2-4 घन्टा बिताउँदैन रेस्टुरेन्टमा, खाना खानु चल्छ।
तरिका त्यही हो नि।
के
के बाहिरको मगाउनु?
सोजु।
चारवटा हो भने मगाइदिन्छु यार, म टेन्सन नगर।
दाइ, दाइ दुई हातले यार।
होइन, त्यहाँबाट फर्काएर हाल्ने नि। हाल्नेले फर्काउने कि खानेले फर्काउने?
खानेले फर्काउने।
नबोल न यार।
हाल्नेले पनि होइन, ठुलोलाई हाल्दा।
हाल्दा पनि
खाने थाप्ने मान्छेले चाहिँ होइन र?
आधा के आधा त दुईवटा हात जोडेर हान्ने हो।
मुखमा खाने हो, त्यसरी खाने। उल्टो बोल्छ।
थुप्रै भयो नि त त्यसो।
त्यसरी यहाँ खाने परेकै छैन यो।
मालिकको त
म त नि दाइ के भन्छु भने संसारबाट मान्छे हटाओस् क्या, मान्छे नपाओस्।
दोम्बुजी होइन, बजारको दिन बजार लागेको बेलामा त्यो बजारभित्र सितरा बेच्छ नि, यस्तो गनाउँदैन गनाउँदैन, माछा दिमाग रङ्ग बनाइदिन्छ। त्यो बाटो म भरोसा छैन, गोस लाइनमा हो। गोस लाइनको बाटो चाहिँ अब मासु लिन कहिले काहीँ जानुपर्ने हुन्छ होइन, अगाडिबाट जाँदा गनाउँछ, पछाडिको बाटो अझ सोच्नु गनाउँछ।
सबैतिर गनाइरहन्छ कि
तर पनि माछा मारेर पठाउँछु भने कि भित्र माछा मार्नु बुढो माछा मारेर म पठाउँछु, 4-5 किलो मार्छु, 1 किलो जति राख्छु, 3 किलो जति बेच्छु
जाल हाल्दाखेरि आफै जाल
माछा मारेर पठाउँछु।
गस्ता रोजगारले जोतिहाल्छ नि जाको गस्ता होइन।
जाल हाल्दाखेरि
ल
बुढो बिच्केला है, तिमीहरूले खानेभन्दा धेर त फ्रीको खान्छ बुढो।
नेसनल त दिन्छ मास।
आयो
आयो
माल आयो साँच्चैको माल।
त्यहाँबाट त्यहीँ
अब
बिच्केला केटाहरू काट्छु।
एक गिलास पक्छ न ल।
भाँडो त रेडी पार्नुपर्छ अरे हड्डी
छेउछेउमा छ। रोहित यो दबाएर खानुपर्छ है।
हजुर, दबाएर खाने हो।
भात त कति सकिन्छ कति सकिन्छ अब है दाजु।
भात यो सबै खर्च खान्छ
सेलामको पात आयो।
हड्डी राख्नु दाजु, हड्डी राख्नु।
अब छुट्टी बिर्सने मायाले बोलाउँछु। भात कति खान्छ है केटा हो?
सुरुमा हड्डी गरेर
एउटा स्पोन तान्नु त त्यहाँबाट भयो भयो,
बरु इन्द्र दाइले गरेको गर्नु पर्छ
गर्ने नै त्यही हो क्या।
सिक्दैछौँ हामी सबैबाट।
मासु छान्नुपर्छ क्या
यिनीहरूको छुट्टीले यस्तो साह्रो मासु भएको भए बिक्रिँदैन त।
त्यो फ्रीमा दियो हामीले, यहाँ पैसामा दिएको पनि त्यही हो।
होइन, त्यो सस्ता खालको हड्डी
मलाई चाहिँ यस्तो लाग्छ क्या, तिनीहरूले एउटा ठाउँमा सुँगुर खासै मोटा खान पाउँदैन, हाँस गर्छ।
कहाँ
उमेर अनुसार गर्ने।
उमेर अनुसार
आयो आगो लागेको
15, 17, 58।
कुन कम्पनी रहेछ? खोङजाङ वेसाको के हो?
13, 3, 8, 9।
खोङजाङ वा
धेरै आएको
कम्पनीको नाम छैन र?
धेरै आएको छ भनेर ढोका सोका लगाएर बन्द गरेर बस्छ।
त्यही हो, धोएको।
भइरहेको त्यो यहाँ ढोका बन्द गरेर
त्यो मन्दिर कम्पनी त्यतिकै आगो लगाइदिएको छ के होला?
कामदारले लगाइदिएको होला। स्यालेरी लास्टै धेरै बढेको छ फेरि अर्को वर्ष। मान्छेहरूको के बढेको हौ?
त्यस्तो गर्नु
1 लाख बढाउनु।
170 भनौँ घन्टाको।
जम्मा 35,000 बढेछ अनि
20,96,000।
जम्मा 35,000 जति बढाएको थियो कि।
अहिले यो कामदार पक्षबाट कुरा गर्ने मान्छे गतिलो छैन कि क्या हो? घुस खाँदैन जस्तो लाग्छ।
त्यो उदय मात्रै।
हजुर, जम्ती हावा
होइन नि, भोटिङबाट निर्धारण हुन्छ नि त।
कहाँ खान्छ र?
लास्टमा सहमति हुँदैन।
क्या खाने हो
अनि
काम पक्ष सबैबाट
दाइ प्यान्टेकमा
यो
दर्शन यार, एक प्याक हाला यार, एक प्याक हालेर मात्रै भात खाउँ होला यार।
बुढो भएर मरे
जम्मा 27 कि कतिजना हुन्छ अरे। अनि त्यसमा यसपालि चाहिँ 23 जनाले भोट हालेछ।
घरमा तिमी नखाने भए नहाल, पछि म खाने।
ए अँ, त्यस्तोमा हामी पनि जान मिल्दैन,
मिल्छ होला बाहिर गएर हेर्न,
घर चाहिँ मिल्दैन।
बाहिर रोडमा बसेर।
नो इन्ट्री। हामीलाई त हेपेको दाइ।
हालिसकेँ मैले अब
धनु दाइले भेट्नु भएन दाइ साँच्ची?
सामान मलाई त्यो काम ल्याइदिन्छु भनेर आएको।
दाइ भेटेन?
एक प्याक हाला यार, मलाई हाला त, म लट्टै बनाएर भात खान्छु अब।
सामान खोइ भनिरहेको थियो, अहिले भेटेर।
एक
भेट्नु भएन तपाईँ साँच्ची?
नन लाग्दैछ, भात खाइँदैछ त्यतिखेर अलिक नलाग्ने।
धनु दाइले। अँ मन्टु दा आइडी बिग्रेको कि बिगारेको हो त्यो कुरा?
एक दुई दिनमा पाउँछ त्यो आइडी।
यहाँ
यहाँ पनि छ त।
मलाई फेरि हाला यार,
कोही हाल्ने हो? हाल्नुहुन्छ?
फेरि एक प्याक हाला।
दाइ यो हो नि त यार, कस्तो कस्तो त हेर्नु।
यो के हो यार, यहीँ हाल्ने कुरो जस्तो छ यार।
मरिच हो।
मरिच हो क्या त्यो त, यो चाहिँ हो हाल्नुपर्ने मरिच।
मरिच त घाँटी दुखेको औषधि भयो
हो।
मरिच राख्ने
तोरी चाहिँ हाल्नुपर्छ।
मरिच चाहिँ हेऱ्यो यो त्यहाँ
तोरी
मेरो पनि कति हाल्नु होला
पनि हाल्छु।
हाल्छ यार, टेन्सन नगर है।
चकमा दियो नि दाइ।
केटाहरू अरू आएनन् के हेर्नु, आउँदैन केटाहरू।
तर मलाई जाने बेला चाहिँ भनेको थियो, मलाई बुढोले जाने बेला चाहिँ भनेको थियो, माया दुनियाँ सताए पनि पुरानो पुरानै हुन्छ, यत्रो वर्ष पुरै धोका दिनु हुँदैन भनेको थियो आफैले।
आफैले भने
भने बुढोको मैले लास्टमा कुरो बुझेँ।
भर्खर रिसाइरहेको छ, छोडिसकेँ मैले, दिइरहेको छ एकचोटि मलाई। वास्तै छैन अहिले त अर्को बिजनेसमा गरिदियो।
दाइ, ओ दाइ, ए अन दाइ, एउटा क्वेसन सोधेँ ल, बिहे गरेपछि पनि झगडा शान्त हुन्छ कि त्यस्तै हो?
झन् बढी हुन्छ भने
भन्नु न भन्नु, बिहे अगाडि र बिहे पछि के पाउँछ?
झगडा हुने पाएको छैन, एक दुई महिना हुँदैछ, अनि 4-5 महिनापछि पो झगडा हुन्छ।
होइन, सोध्नु पऱ्यो नि त यस्तो क्वेसन।
शान्त चाहिँ हुन्छ होला उनीहरूको। भूषणले भने जस्तो तिम्रो झगडा भयो बेलुका
भन्नु न एन्सर।
एक प्याक लगाएपछि झगडा मिलिहाल्छ भने त।
मेरो पनि पर्छ क्या, त्यही भएर त सोधेको त, झगडा के हुन्छ दाइको पनि पर्छ।
तिम्रो चाहिँ अलिक बढी नै होला जस्तो लाग्छ मलाई झगडा।
खानु न, हाल्नु न।
बेलुका त मिलाइहाल्छ नि होइन?
जानु न, यो चाहिँ अब यता आएपछि बिर्सिहाल्यो।
भात मगाउँ है।
एभरेज गरौँ भन्छ दाइ।
अलिक खोले खोले अनि बाक्लो बनाएर खानु पऱ्यो यार। अब एक बटुको हालेपछि यहाँ म खाना भन्ने सोझै छु क्या।
बिहान त हाम्रो कम्पनीको केटाले मलाई सोध्यो त, नेपालमा त तिमीहरूको तिनजना बिहे गरेर पनि ठिकै हुन्छ होइन भन्छ मलाई त।
भात मगाउनु त दाइ यार।
नजिकै हो नि,
सोझ अहिले के भन्छ भात खानु गए पनि हुन्छ।
कम्पनीबाट ऊ यहाँ आयो जतिकै हो।
कानपुरे कानपुरे कहाँ गयो?
तिम्रो नजिकै भने।
सजानी।
टाढै हो दाइ र रोल्पा।
खुम्ची पाप।
공기 밥 주세요.
बाहिर जानुभन्दा पहिला तिमी 10 रुपियाँ दिएर
टाढो भए पनि नखाऊ भने।
एक प्याक हान्ने
बोल्छु नि।
그냥 와.
तर मगाउनु पर्छ यार, चाट मगाउनु पर्छ।
कहिले बाहिर।
अब एक प्याक खाइन्छ होइन?
तिमी बाहिर नि हो?
बाहिरको मगाइदिउँ।
ल
सोझो आना मेङजाङ गयो अम्नान भयो, ए ठ्याक्कै इनाम भयो।
पार्टनर।
अब धेरैपछि खाएको
दाइ, तपाईँको त सबैले बुझ्छ त, साउले त किन बुझ्दैन यार?
अहिले नि हो यार, के चाहिँ
यो क्वेसन त म अस्तिदेखि सोध्छु भनेर डल्लेले क्या।
के?
ए
त्यति बेला मेरो टोन पनि आउँदैन अलि होइन।
साउ अगाडि परेर
अनि त्यसपछि त्यसले चाहिँ अन्त बुझ्छ, चाहिने कुरालाई काम लाग्यो भने जति पनि बुझ्छ।
नचाहिँदा बुझ्दैन।
अनि हामीले माग्नुपर्ने बुझ्दैन, उसले चाहिँ बसेर गफ गर्नु पऱ्यो भने बुझ्छ। त्यसको बारे मैले यसो विचार गरेको अहिले पछि कुरा गर्दा चाहिँ
जहिले साँच्चीकै के भनेको बुझिनँ के भन्छ तिमीलाई।
हो, म सोध्छु भन्नु होइन।
होइन, आउन त आउँछ, टोनै आउँदैन, किनभने घाँटी खुलेरै बोल्न मान्दैन।
सँगै भएको ल।
सेकेको
सेकी मात्रै हो र अरू हो त नि।
सबैले खाँदैन नि त, खाना मगाउँदा भइहाल्यो।
मोमो त भइहाल्छ नि, मगाउने हो नि।
के अरे
पुरै खाँदैन भने आधा खाऊ।
नि
दाजुभाइहरूले
यति भएपछि मलाई
यहाँ
हालिदिउँ।
हजुर खाने पनि पाइन्छ है,
हजुर खाने पनि पाइन्छ,
मिठो भयो यार, धेरै पछि खायो।
चाहिँ पाइन्छ।
भरे ककटेल हुन्छ भन्छ। फेरि हाल हाल हाल, अहिले हालेको छैन, हाल हाल हाल।